अहिले हाम्रो गाउँपालिकाले चाहिँ स्वास्थ्य क्षेत्रमा वास्तवमा यहाँको नागरिकको चाहिँ स्वास्थ्यको जुन अधिकार छ त्यो अधिकारलाई चाहिँ पूर्णतया सुनिश्चित गर्नका निम्ति गाउँपालिकाले अहिले दुईवटा अस्पताल सञ्चालन गरिरहेको अवस्था छ। एउटा बाम्तीमा र अर्को पिर्तीमा। बाम्तीको 10 सयको अस्पताल सञ्चालन गरिरहेको छ भने चाहिँ हाम्रो पिर्तीमा 5 सयको अस्पताल सञ्चालन गरिरहेको अवस्थाहरू छ। र अहिले मूलत गाउँपालिकाले दुईवटा अस्पताल सञ्चालन गर्नका निम्ति जुन लक्ष्य लिएको भए तापनि जनशक्ति व्यवस्थापनमा चाहिँ अलिकति हामीले दिगो रूपमा व्यवस्थापन गर्न नसकिरहेको अवस्था छ। त्यसमा चाहिँ हामी डक्टरहरूको व्यवस्थापन गर्छौँ दुवै अस्पतालमा र अन्य अन्य चाहिँ आवश्यक जनशक्तिहरू पनि हामीले चाहिँ व्यवस्थापन गरेको नै हुन्छौँ। तर यहाँ अलिकति उहाँहरूको चाहिँ एउटा लामो समयसम्मको बसाइ नहुँदाखेरि अलिकति समस्या चाहिँ सिर्जना भएको छ र त्यो समस्यालाई पनि कसरी समाधान गर्ने भन्ने हिसाबले गाउँपालिकामा छलफल भएको कुराहरू यहाँहरूको माझमा राख्न चाहन्छु। र अर्को कुरा चाहिँ हाम्रो भर्खरै मात्र हाम्रो दुईटै अस्पतालमा डक्टर रिक्त रहेको हुँदाखेरि हामीले चाहिँ भर्खरै मात्र नियुक्ति गरेर चाहिँ अहिले हामीले खटाइसकेका छौँ, डक्टरहरू राखिसकेका छौँ, नर्सहरू पनि राखिसकेका छौँ। अहिले डेन्टल हाइजेनिस्ट, अब नेत्र सहायकहरू, अप्टिकल फिगर अनि वैद्य लगायतको सबै जनशक्ति व्यवस्थापन गरेर चाहिँ हामीले अस्पतालमा पठाइसकेका छौँ। र यो वर्ष अब अलिकति स्वास्थ्यलाई नै बढी प्राथमिकता राखेको छ। 82-83 सँगसँगै यो 83-84को बजेटमा पनि स्वास्थ्य क्षेत्रमा चाहिँ विशेष किसिमको चाहिँ एउटा बजेट व्यवस्थापन गरेर कसरी नागरिकहरूलाई आधारभूत स्वास्थ्य सेवा दिन सकिन्छ भन्ने चाहिँ गाउँपालिकाको मूल ध्येय नै हो। अब त्यसमा चाहिँ कार्यान्वयन गर्दै जाँदाखेरि यो जनशक्ति व्यवस्थापनमा चाहिँ अलिकति सबै मान्छेलाई रोक्न नसक्ने हुँदाखेरि चाहिँ अलिकति समस्या चाहिँ सिर्जना भएको छ। त्यसलाई पनि आगामी दिनमा कसरी जाने भन्ने सन्दर्भमा गाउँपालिकाले एउटा मोटामोटी छलफल गरेर अगाडि बढिरहेको छ। र समग्र 1 नम्बर वडादेखि 7 नम्बर वडासम्मको स्वास्थ्य संस्थाको दरबन्दी सङ्गठन संरचनालाई हेर्दाखेरि चाहिँ हाम्रो लगभग फुलफिल नै भइरहेको अवस्थाहरू छ। केही केही अब जाने आउने क्रम त भइरहनै रहन्छ कर्मचारीभित्र। त्यसो हुँदाखेरि केही केही चाहिँ हाम्रो नियुक्ति गर्नुपर्ने अवस्था पनि छ र बाँकी लगभग सबै क्षेत्रमा हाम्रो चाहिँ स्वास्थ्यमा दरबन्दीहरूको फुलफिल अवस्था चाहिँ राम्रो नै छ।